सर्वप्रथम प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैलाई हार्दिक अभिवादन, जय मसीह। आज हामी परमेश्वरको वचनको खण्ड उत्पत्ति 4:1-11 बाट हामी छोटो रूपमा हेर्न गइरहेका छौँ। अनि आजको वचनको विषयवस्तु छ ग्रहण योग्य आराधना अथवा ग्रहण योग्य भेटीको विषयमा हामी हेर्न गइरहेका छौँ। र त्योभन्दा अगाडि धेरै वर्ष अगाडिको कुरा हो, एउटा देशको महारानी आफ्नो देशका मानिसहरू कस्तो प्रकारले बसिरहेका छन् भनेर यसो बुझ्नलाई चाहिँ उहाँ निस्कने इच्छा गर्नुभयो र उहाँले आफ्नो एकजना अङ्गरक्षकलाई लिएर बाहिर निस्कनुभयो। तर त्योभन्दा अगाडि उहाँले आफूलाई त्यो रानीको एउटा राजकीय पोसाकलाई एकातिर राखेर उहाँ चाहिँ एउटा जनतासँग चाहिँ एउटा साधारण पोसाकमा उहाँ निस्कनुभयो। अनि निस्किँदाखेरि उहाँ जाँदाखेरि अनि बाहिर निस्केको केही समयपछि ठुलो घनघोर पानी पर्यो। अनि घनघोर पानी परेको पछि एउटा घरमा जानुभयो। अनि घरमा गइसकेपछि उहाँले त्यो घरको मानिससँग गएर चाहिँ एउटा छाता माग्नुभयो। हामीलाई छाता दिनुहोस् न, म भोलि ल्याएर फर्काइदिन्छु भनेर उहाँले भन्नुभयो। अनि त्यो घरको मानिसले चाहिँ अलिकति अप्ठ्यारो मान्दै, अलिकति गाह्रो मान्दै, अलिकति रिसाउँदै पनि घरबाट उहाँले भएको एउटा सबभन्दा पुरानो छाता, बिग्रेको छाता निकालेर दिनुभयो। अनि त्यो रानीले लिएर गइन्। अनि गइसकेपछि अनि भोलिपल्ट चाहिँ रानीले चाहिँ के भने आफ्नो अङ्गरक्षकलाई त्यो हिजो ल्याएको छाता चाहिँ अब हामीले चाहिँ उहाँलाई फर्काउनुपर्छ, तर त्यो हिजोको त्यो पुरानो छाता त होइन, तर म एउटा नयाँ छाता किनेर एउटा नयाँ छाता दिन्छु, त्यो नयाँ छाता चाहिँ लगेर पुर्याइदिनु। अनि अङ्गरक्षकले भोलिपल्ट त्यो छाता लगेर अनि त्यो मालिककोमा जान्छ। अनि मालिकको लगेर चाहिँ त्यो छाता दिँदछ। हिजो हामी आएका थियौँ, तपाईँबाट छाता लिएर गएका थियौँ, तर त्यो छाता पुरानो थियो, हुन त हामीले जेनतेन काम चलायौँ, तर हिजो मसँग आउनुभएको जुन एकजना छोरी मान्छे हुनुहुन्थ्यो, उहाँ चाहिँ यो देशको महारानी हुनुहुन्छ र म चाहिँ उहाँको अङ्गरक्षक हुँ। उहाँले तपाईँको लागि एउटा असल छाता, एउटा नयाँ छाता दिएर पठाउनु भएको छ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यो सुन्ने बित्तिकै त्यो मान्छे त यति ठुलो एउटा छाँगोबाट झरेको जस्तो भयो, एउटा आफूलाई एउटा गल्ती, ठुलो गल्ती महसुस उहाँले गर्नुभयो। ओहो, मैले त आफ्नो देशको रानीलाई चाहिँ एउटा ठुलो असल चिज दिनुपर्थ्यो, कस्तो नराम्रो चिज दिएर मैले पठाएछु। हुन त मैले रानीलाई चिनिनँ र पनि मैले एउटा घरमा आएको एउटा पाहुनालाई, एउटा आगन्तुकलाई मैले कस्तो प्रकारको व्यवहार गरेँ भनेर उहाँलाई चाहिँ एउटा ठुलो नराम्रो गल्ती महसुस भयो। अनि आजको वचनबाट मैले तपाईँहरूको अगाडि त्यही पनि त्यही राख्दैछु, हामीले परमेश्वरलाई कस्तो प्रकारको चिज हामीले दिइरहेका छौँ भन्ने कुराहरू सबभन्दा महत्त्वपूर्ण छ। हामी देख्दछौँ उत्पत्तिको 4 खण्डमा हामी एउटा परिवार, हामी एउटा असल परिवार हामी त्यहाँ देख्दछौँ। आदम र हवा, अनि आदम र हवाका दुईजना छोराहरू हामी त्यहाँ देख्दछौँ। त्योभन्दा अगाडि परमेश्वरले उत्पत्ति 1 अध्यायमा परमेश्वरले चाहिँ सारा ब्रह्माण्डलाई उहाँले सृष्टि गर्नुभयो। 2 अध्यायमा मानिसलाई उहाँले सृष्टि गर्नुभयो, आदम र हवालाई सृष्टि गर्नुभयो। अनि 3 अध्यायमा गएर पापको सुरु भएको हामी देख्दछौँ, पापको जरा हामी त्यहाँ देख्दछौँ। र उत्पत्तिको 4 अध्यायमा गएर चाहिँ हामी त्यहाँ के देख्दछौँ भने त्यहाँ चाहिँ मानिसको पतनको कुराहरू देख्छौँ, पापको परिणामको कुराहरू, पापको फलका कुराहरू चाहिँ हामी त्यहाँ देख्दछौँ। अब आदम र हवा जुन हाम्रो पहिलो मातापिता, जुन हाम्रो पुर्खाका दुईवटा सन्तान कैन र हाबिल, हामीलाई थाहा छ। कैन दाजु, जेठो दाजु खेती किसानी गर्ने, अनि भाइ हाबिल चाहिँ पशुपालन गर्ने पेसा गर्दथ्यो उसले चाहिँ। अनि उनीहरूले चाहिँ अब परमेश्वरलाई महिमा दिनको लागि, परमेश्वरलाई बलिदान दिनको लागि, भेटी चढाउनको लागि चाहिँ उहाँले चाहिँ एक दिन आफ्नो मन्दिरमा उनीहरू गए, आफ्ना कमाएका, आफ्ना कमाइ गरेका असल थोकहरू, चिजहरू उहाँले लिएर चाहिँ गए। अब कैनले चाहिँ खेतीपातीबाट असल चिजहरू चाहिँ लिएर आउँछ, अनि हाबिलले चाहिँ पशुहरूका असल चिजहरू, बोसे भागहरू, एकदम राम्रो भाग चाहिँ लिएर आएको कुराहरू हामी देख्दछौँ। र पछि गएर चाहिँ कैनको जुन दाजुको खेतीपातीको अंश जुन भेटी छ त्यो चाहिँ परमेश्वरले ग्रहण नगर्नुभएको र पछि गएर चाहिँ फेरि हामी देख्दछौँ हाबिलको भेटीलाई चाहिँ त्यो बोसे भाग, मासुको त्यो बोसे भागलाई चाहिँ परमेश्वरले चाहिँ ग्रहण गर्नुभएको कुराहरू चाहिँ हामी त्यहाँ देख्दछौँ। अब दुवैजनाले परमेश्वरलाई असल थोक लिएर आएको कुराहरू हामी देख्दछौँ। एकजनाको ग्रहण भएको छ, एकजनाको ग्रहण नभएको कुरा हामी देख्दछौँ। अनि पछि चाहिँ हामी के देख्दछौँ भने दाजुको भेटीलाई परमेश्वरले ग्रहण गर्नु भएन, तर भाइको भेटीलाई चाहिँ परमेश्वरले चाहिँ ग्रहण गर्नुभएको कुराहरू हामी पाउँदछौँ। हुन त हामीलाई थाहा छैन, बाइबलमा सबै प्रकारले त्यो त्यति बेला सबै किसिमको व्यवस्थाहरू चाहिँ दिएको थिएन। यस्तो प्रकारको भेटी दिनुपर्छ, उस्तो प्रकारको दिनुपर्दछ भन्ने कुराहरू व्यवस्था त राम्रोसँग उल्लेख थिएन। त्यो पछि गएर हामी देख्दछौँ व्यवस्थाको पुस्तकहरूमा पछि चाहिँ हामी देख्दछौँ अगौटे फलहरूले चाहिँ परमेश्वरलाई महिमा दिनुपर्दछ। तर पनि आदम र हवाले आफ्नो बाबुआमाले चाहिँ उनीहरूलाई केही कुरा त सिकाएको हुनुपर्दछ, केही कुरा जानकारी त दिएको हुनुपर्दछ। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ सबै कुराहरू आफूआफूले चाहिँ सबै कुराहरू चाहिँ राम्रो कुराहरू चाहिँ लिएर चाहिँ आएको छ। दुवैजनाको चाहिँ चिज एकदम असल छ, सबै कुराहरू राम्रो छ।
तर चाहिँ एकजनाको भेटी ग्रहण भएको छ, एकजनाको भेटी चाहिँ ग्रहण भएको छैन। कतिजनाले यस कुरालाई चाहिँ अर्को प्रकारले बेला अलिकति बेठिक ढङ्गले पनि व्याख्या गरेको मैले सुनेको छु। किनभने दाजुको भेटीलाई थियो खेतीपातीलाई चाहिँ किन ग्रहण गर्नु भएन भने परमेश्वरले, किनभने उसले चाहिँ बलिदान चढाएको छैन, रगत बगाएको छैन भनेर कतिजनाले भन्दछ। किनभने भाइले चाहिँ पशु मारेर पशुको बलिदान चढाएको छ, दाजुले त्यो गरेन भनेर कतिजनाले यस्तो प्रकारको व्याख्या पनि गर्दछन्। तर यो व्याख्या चाहिँ गलत छ, किनभने परमेश्वरको वचनले पनि हामीलाई अगाडि नै पछाडि नै हामी पाउँदछौँ। किनभने कहीँ चाहिँ एउटा दुष्ट थियो, दुष्ट मोटिभले, दुष्ट विचारधाराले चाहिँ उसले चाहिँ आएको थियो। त्यो दुष्ट कारणले गर्दाखेरि चाहिँ परमेश्वरले उसको चाहिँ भेटीलाई ग्रहण गर्नु भएन भन्ने कुराहरू चाहिँ हामी पछाडि गएर देख्दछौँ। किनभने 1 यूहन्ना 3:12 पनि हामी पाउँछौँ, कैन जस्तो नहो जो शैतानको उसका कामहरू दुष्ट थिए, उसको भाइको काम चाहिँ धार्मिक थियो। कैन परमेश्वरको भवनमा ईर्ष्या र डाहा लिएर आएको थियो भन्ने कुराहरू चाहिँ हामी त्यहाँ देख्दछौँ। त्यसले गर्दाखेरि चाहिँ हामी के देख्छौँ भने कैनको भेटी परमेश्वरले ग्रहण नगर्नुभएको सबभन्दा ठुलो समस्या भनेको चाहिँ उसको हृदयको खराबीपन थियो। ऊ चाहिँ परमेश्वरप्रति रिसा र आफ्नो भाइप्रति पनि रिसा थियो। अनि वास्तवमा भने कैनले चाहिँ परमेश्वरलाई साँचो आराधना, साँचो भक्ति चाहिँ दिइरहेको थिएन। ऊ चाहिँ एउटा ड्युटी मात्र, एउटा रुटिन मात्र उसले चाहिँ पुरा गरेको थियो, एउटा व्यवस्था मात्र उसले चाहिँ पुरा गरिरहेको कुराहरू हामी पाउँदछौँ। तर यतापट्टि हाबिलको हामी देख्दछौँ, हाबिल चाहिँ एउटा प्रेम र एउटा विश्वास र एउटा नम्रतामा चाहिँ आएको कुराहरू चाहिँ हामी पाउँदछौँ भने कैन चाहिँ ईर्ष्या, घमण्ड र चाहिँ घमण्डमा चाहिँ आएको कुराहरू चाहिँ हामी देख्दछौँ। र पछि गएर त्यसको नतिजा हामी नराम्रो देख्दछौँ। पछि गएर उसले आफ्नो भाइलाई चाहिँ हत्या गरेको कुराहरू हामी पाउँदछौँ। एउटा ईर्ष्या र एउटा घमण्डले चाहिँ कस्तो प्रकारको चाहिँ एउटा पापले गर्दा कस्तो किसिमको परिणाम ल्याउँछ भन्ने कुराहरू हामी पछाडि देख्दछौँ। किनभने एकजनाले भन्नुभएको छ, रिसले चाहिँ हाम्रो दिमागको बत्तीलाई चाहिँ के गरिदिन्छ, निभाइदिन्छ। अरे रिस र घमण्ड ईर्ष्याले चाहिँ हाम्रो दिमागको बत्तीलाई चाहिँ निभाइदिन्छ। अनि त्यस पछाडि हामीले के गर्ने के नगर्ने भन्ने कुराहरू हामीलाई थाहा गर्न चाहिँ गाह्रो हुँदछ। कैनको भेटीलाई पनि परमेश्वरले चाहिँ ग्रहण गर्न सक्नुहुन्थ्यो, तर ऊ चाहिँ पश्चातापी हृदय लिएर आएको थिएन। किनभने हाम्रो परमेश्वर चाहिँ पक्षपातको परमेश्वर हुनुहुन्न, सबैलाई उहाँले समान व्यवहार गर्नुहुन्छ। तर हामी कस्तो छौँ भन्ने कुराहरू चाहिँ सबभन्दा ठुलो कुराहरू चाहिँ हामी देख्दछौँ। विशेष गरेर चाहिँ कैन चाहिँ परमेश्वरमा चाहिँ विशेष गरेर एउटा विश्वासमा आएको थिएन ऊ चाहिँ। त्यसले गर्दाखेरि हामी के देख्दछौँ भने हामी परमेश्वरको भवनमा परमेश्वरले हामीलाई कस्तो प्रकारको हामीले आराधना दिइरहेका छौँ भन्ने कुराहरू चाहिँ परमेश्वरले हेरिरहनु भएको छ। परमेश्वरले हाम्रो चिज वस्तुलाई, हाम्रो मात्रालाई चाहिँ क्वान्टिटीलाई परमेश्वरले त्यो हेर्नुहुन्न, तर उहाँले चाहिँ त्यो भेटीको क्वालिटी, त्यो भेटीको गुणलाई र त्यो अनि हामी कुन हृदयले चाहिँ हामी परमेश्वरको भवनमा आएका छौँ भन्ने कुराहरू चाहिँ परमेश्वरले चाहिँ हेर्नुहुन्छ। आज हामी धेरैचोटि मण्डलीमा हामी त्यस्तो छौँ, कतिजना हामी मानिसहरू हामी त्यस्तै प्रकार छौँ। हामी मण्डलीमा धेरै कुराहरू गर्छौँ, सेवा सङ्गतिमा हामी सबै कुराहरूमा भाग लिन्छौँ, भेटी दशांशहरू पनि हामी देख्छौँ, हरेक सेवा सङ्गतिमा हामी पूर्ण रूपमा हामी भाग पनि लिइरहेका हुन्छौँ। तर हाम्रो भित्रको आत्मा, मोटिभ, धारणा कतिचोटि चाहिँ हाम्रो गलत भएको कुराहरू हामी पाउँछौँ। त्यस्तो हो भने आज परमेश्वरले हाम्रो आराधनालाई, हाम्रो भेटीलाई परमेश्वरले चाहिँ ग्रहण गर्नु हुँदैन भन्ने कुराहरू हामी त्यहाँ देख्दछौँ। किनभने हाम्रो परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ। वास्तवमा परमेश्वरलाई हाम्रो आराधना आवश्यकता पनि छैन, तर परमेश्वरले चाहिँ हामीले आराधना दिएको उहाँले चाहिँ रुचाउनुहुन्छ। उहाँलाई आवश्यकता त छैन, किनभने प्रभुले आफ्नो वचनमा पनि भन्नुभएको छ, भजन सङ्ग्रहको 9 र 10 पनि भन्नुभएको छ, तेरो गोठको साँडे अथवा तेरा गोठहरूबाट को बोकाको मलाई आवश्यकता छैन, किन जङ्गलका हरेक वस्तुहरू, हरेक चिजबिजहरू सबै डाँडा काँडाहरूका गाई वस्तुहरू सबै मेरै हुन् भनेर प्रभुले चाहिँ भन्नुभएको छ। त्यसले गर्दाखेरि परमप्रभुलाई चाहिँ हामीले आराधना दिए पनि नदिए पनि परमेश्वर त्यो उच्च नहुने अथवा होचिने भन्ने कुराहरू हुँदैन। किनभने प्रभुले आफ्नो सुसमाचारको पुस्तकमा पनि भन्नुभएको छ, ती फरिसीहरूलाई, ती जातिहरूलाई चाहिँ, ती फरिसी जातिहरूलाई चाहिँ मानिसहरूले चाहिँ चुप लाग भनेर चाहिँ हकारेको कुराहरू हामी पाउँछौँ। अनि ती फरिसीहरूलाई परमेश्वरले चाहिँ कस्तो प्रकारको जवाफ दिनुभयो, म तिमीहरूलाई भन्दछु यिनीहरू चुप लागे भने ढुङ्गाहरू कराउनेछन् भनेर प्रभुले भन्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दाखेरि चाहिँ हामी कतिचोटि चाहिँ हामी बाहिरपट्टि मात्रै हामी माझिन्छौँ, बाहिरपट्टि मात्रै हामी सफा हामी देखिन्छौँ। प्रभुले फरिसीहरूलाई त्यही भन्नुभएको छ, बाहिर मैला र कटकटिएका, तर बाहिर सफा पारिएका, तर भित्र चाहिँ मैला र कटकटिएका हामी कतिजना छौँ। त्यसले गर्दाखेरि परमेश्वरले चाहिँ हामीलाई नम्रतामा, हामी भाँचिएको, हामी पश्चातापी भएको हृदय चाहिँ परमेश्वरले चाहिँ मन पराउनुहुन्छ। अनि त्यो प्रकारको आराधना, त्यो प्रकारको भेटी चाहिँ परमेश्वरले चाहिँ हामीलाई मन हेर्नु रुचाउनुहुन्छ भन्ने कुराहरू हामी पाउँछौँ। किनभने परमेश्वरको दृष्टिमा कुनै पनि कुराहरू चाहिँ लुकेको छैन, उहाँको सामुन्ने सबै कुराहरू चाहिँ खुल्लम खुल्ला छ भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। परमेश्वरको मानिसको रूपलाई हेरेर उहाँले विचार गर्नुहुन्न, तर परमेश्वरले मानिसको हृदयलाई चाहिँ हेरेर विचार गर्नुहुन्छ भनेर हामी परमेश्वरको वचनमा हामी पाउँदछौँ। दुष्ट मानिसको बलिदानमा परमप्रभुको दृष्टिमा घृणित छ भनेर भनेको छ, दुष्टको बलिदानमा। तर इमानसँग चल्नेको प्रार्थना र बलिदानमा चाहिँ परमेश्वर चाहिँ झन प्रसन्न हुनुहुन्छ भनेर हामी पाउँदछौँ। त्यसले गर्दाखेरि चाहिँ आराधना भनेको, परमेश्वरलाई दिने भेटी भनेको कुरा के हो भने आफूलाई इन्कार हो। सबभन्दा ठुलो कुरो आफूलाई इन्कार गर्ने। आराधनामा हामी आउँछौँ, परमेश्वरलाई महिमा दिनको लागि हामी आउँछौँ भने हामी आफूलाई उचाल्ने होइन, तर हामीलाई आफूलाई चाहिँ नम्रतामा राख्ने काम चाहिँ हामीले गर्नुपर्दछ। त्यसले गर्दाखेरि कतिचोटि हामी आराधनाकोमा जाँदाखेरि, परमेश्वरको भवनमा जाँदाखेरि परमेश्वरलाई महिमा दिनको लागि हामी धेरैवटा जिज्ञासाहरू लिएर जान्छौँ, धेरैवटा प्रश्नहरू हामी लिएर चाहिँ जान्छौँ। तर आराधनाबाट हामी निस्किँदाखेरि एउटा ठुलो आनन्द र एउटा ठुलो उत्साह भएर हामी जाँदछौँ। जसरी अब्राहमले आफ्नो छोरा इसहाकलाई पनि बलिदान दिनको लागि चाहिँ, हुन त ऊ पुरा विश्वास साथ गएको थियो, हुन पनि उसको मनमा कतिवटा शङ्काहरू थियो होला, उपशङ्काहरू थियो होला, परमेश्वरले के गर्नुहुन्छ आउने दिनमा भन्ने कुराहरू मनमा थियो होला। तर जब इसहाकलाई ऊ बलिदान दिन गयो, त पछि फर्केर आउँदाखेरि इसहाकको बलिदान त भएन, परमेश्वरले जुटाउनु भयो। त्यो फर्केर आउँदाखेरिको त्यो प्रकारको आनन्द उसलाई कति ठुलो आनन्द थियो। त्यसले गर्दाखेरि चाहिँ हामी जब आराधनामा जान्छौँ, धेरैवटा मनमा धेरैवटा प्रश्न लिएर जान्छौँ, तर फर्किँदाखेरि ठुलो उत्साह र जोसमा हामी आउँदछौँ। त्यसले गर्दाखेरि परमेश्वरलाई आराधना दिने कुराहरूमा, परमेश्वरलाई महिमा दिने कुराहरूमा चाहिँ यी सबै कुराहरू चाहिँ परमेश्वर केन्द्रित हुनुपर्दछ भन्ने कुराहरू हामी यसबाट देख्दछौँ। भने अर्को कुरो चाहिँ आराधना भनेको चाहिँ परमेश्वरलाई मात्र होइन, ठाडो मात्रै होइन, तर हाम्रो आराधना महिमा भनेको कुरो एक अर्काप्रति, हाम्रा दायाँ बायाँका अरूप्रति पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुराहरू हामी पाउँदछौँ। ठाडो र तेर्सो, भर्टिकल र होरिजेन्टल छ भन्ने कुराहरूलाई पनि परमेश्वरको वचनले आज हामीलाई भनेको छ। त्यसले गर्दाखेरि परमेश्वरको वचनले पनि हामीलाई भनेको छ। मत्ती 5:23 हामी पढ्यौँ भने हामी पाउँछौँ, वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने याद भयो भने भेटी छोडेर आफ्नो भाइसँग मेलमिलाप गरेर चाहिँ त्यो भेटी चढाऊ भनेर प्रभुले चाहिँ भन्नुभएको कुराहरू हामी पाउँछौँ। त्यसले गर्दाखेरि हामी परमेश्वरमा हामी आराधनाको लागि हामी आइरहेका छौँ भने, परमेश्वरलाई भेटी बलिदान हामीले चढाइरहेका छौँ भने सबभन्दा मुख्य कुरो चाहिँ एकपटक हामीले आफ्ना साथीभाइलाई, आफ्ना छिमेकीहरूलाई एक अर्काप्रति हाम्रो सम्बन्ध, हाम्रो रिलेसन कस्तो छ भन्ने कुराहरू पनि सोच्नुपर्दछ कि हामी त्यो रिसमा, त्यो डाहामा, त्यो ईर्ष्यामा हामी परमेश्वरको भवनमा आइरहेका छौँ भने परमेश्वरले हाम्रो जस्तो सुकै हामीले चिज किन नल्याउँ, जस्तो सुकै महँगो चिज हामीले परमेश्वरको अगाडि किन नल्याउँ, त्यो आराधनाले परमेश्वरले चाहिँ ग्रहण अवश्य पनि गर्नुहुँदैन। र अन्तमा तपाईँहरूको अगाडि के राख्न चाहन्छु भने यदि दुई प्रकारको आराधना चाहिँ हाम्रो ठिक हुनुपर्दछ। हाम्रो शरीर र आत्मा ठिक हुनुपर्दछ परमेश्वरको भवनमा आउँदाखेरि। शरीर भनेको भौतिक कुराहरूलाई हामी एकचोटि हेरौँ र आत्मा भनेको चाहिँ परमेश्वरको यो आत्मा जुन छ, आत्मा जुन हामीलाई परमेश्वरले दिनुभएको छ, जुन पवित्र आत्मा हामीलाई परमेश्वरले दिनुभएको छ, अनि यो आत्मा र यो भौतिक कुराहरू चाहिँ ठिक मिल्नुपर्दछ। कतिचोटि हामी परमेश्वरको भवनमा हामी आउँदछौँ, हाम्रो आत्मा चाहिँ ठिकै देखिन्छ, हाम्रो आत्मा त ठिकै देखिन्छ, तर भौतिक कुराहरूमा चाहिँ हाम्रो कतिचोटि चाहिँ हाम्रो गडबडी हुन्छ। आत्मा ठिक छ तर भौतिक कुराहरू, आत्मा ठिक छ तर भौतिक कुराहरू गडबडी छ भने चाहिँ के हुन्छ भने हामी चाहिँ एउटा ढोङ्गी मात्रै हुन्छौँ। हामी चाहिँ आत्मा ठिक छ तर भौतिक कुराहरू चाहिँ गल्ती छ भने हाम्रो आराधना चाहिँ ढोङ्गीको रूपमा हुन्छ। तर कतिचोटि चाहिँ हाम्रो आत्मा बेठिक छ तर भौतिक कुराहरू, सामग्रीहरू चाहिँ गलत छ भने चाहिँ त्यो आराधना चाहिँ अपवित्र हुन्छ। तर दुइटै हाम्रो भौतिक कुराहरू, शारीरिक कुराहरू पनि गलत छ र आत्मिक कुराहरू पनि गलत छ भने हाम्रो आराधना चाहिँ एउटा नास्तिकले चढाएको आराधना जस्तो हुन्छ। नास्तिकै हो, परमेश्वरलाई नमान्ने जो एउटा नास्तिकको रूपमा हुन्छ। तर दुइटै कुरो जुन भौतिक कुराहरू पनि ठिक छ र हाम्रो आत्मिक कुराहरू पनि ठिक छ भने हाम्रो आराधना चाहिँ 100% ठिक हुन्छ भनेर बाइबलले पनि हामीलाई बताएको छ। त्यसले गर्दाखेरि हामी एकचोटि हामी आफू आफूलाई सोचौँ, हामीले परमेश्वरलाई कस्तो प्रकारको आराधना हामीले दिइरहेका छौँ। कतिचोटि हामी आत्मिक रूपमा मात्रै ठिक हुन्छौँ तर शारीरिक रूपमा हामी ठिक हुँदैनौँ। कतिचोटि शारीरिक ठिक छ तर आत्मिक रूपमा ठिक छैनौँ। तर यी सबै दुइटै कुरो चाहिँ बराबर मिल्नुपर्दछ भनेर परमेश्वरको वचनले भन्छ। हस्त, म तपाईँहरूको अगाडि यो वचन आज तपाईँहरूको अगाडि यति नै राखेर म यहाँबाट बिदा हुन्छु। हस्त, तपाईँहरू सबैलाई मेरो जय मसीह।